रवि लामिछाने जस्तै अपराध गर्नेहरू धेरै बाहिर छन्, तर रवि लामिछानेलाई नै खोरमा हाल्नुपर्ने अवस्था त थिएन होला।
एउटा रवि लामिछानेको लागि यति धेरै तपाईँले गोरु बेचेको साइनो लगाएर म सालो पर्छु भन्ने,
होइन, मैले भने त म सुन्नुहोस् न, निकिता पौडेल मभन्दा उमेरले जेठी हुनुहुन्छ, उहाँलाई मैले दिदी भने।
त्यही त गोरु बेचेको
होइन, मभन्दा कान्छो हुने तपाईँ कान्छो हुनुहुन्छ भने म भाइ भन्छु।
जरा गाडेर बसेका नेताहरू भक्काभक रवि लामिछानेलाई भेट्न गएको छ, तर राजावादीहरूले कहीँ पनि बोलेको नि देखेन। बोलेको भनेको ज्ञानेन्द्र शाही बेला बखतमा बोल्नुहुन्छ।
होइन, तपाईँलाई कतिचोटि भनौँ मैले, तपाईँहरूले अझै पनि भ्रम छरिदिनुहुन्छ। हेर्नुहोस् नेपाली जनतालाई, मैले रवि लामिछानेलाई कारागारमा गएर दाइ के छ भन्दा तपाईँको छ नि निस्किनु भन्दा आज तपाईँहरूकै मिडियाबाट बोलिराखेको छु त मैले। उहाँको पक्षमा तपाईँको बोल्दै गर्दा त्यो चाहिँ तपाईँको पक्ष होइन, भेट्नै जानुपर्छ भन्ने छैन नि त। साँच्चै तपाईँको उहाँले यो देश र नेपाल र नेपालीको अस्तित्व बचाउनको निमित्त उहाँ राजनीति गर्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर आउनुभएको हो भने पहिला सुरु तपाईँले एउटा कुरो के बुझिदिनुहोस् भने राष्ट्रपति भन्ने संस्था गलत छ। किनभने तपाईँको राष्ट्रपति चाहिँ को बन्छ अहिले भने एउटा दलको प्रतिनिधि जो तपाईँको राष्ट्रपति बन्ने बेलासम्म, राष्ट्रपतिको शपथ खाने बेलासम्म पनि त्यो पार्टीकै कार्यकर्ता हुन्छ र राष्ट्रपतिबाट फुत्केको भोलिपल्ट पनि त्यो पार्टीको कार्यकर्ता हुन्छ। हामीले खोजेको तपाईँको साझा व्यक्ति हो, होइन? त्यो कारणले राष्ट्रपति हटाएर राज संस्थाको तपाईँको पक्षमा तपाईँ हुनुहुन्छ भने ठिक छ, हाम्रो पनि साथ सहयोग र समर्थन रहन्छ, तर अभिभावकको रूपमा अभिभावकको ठाउँमा अब राजालाई ल्याउनुपर्छ भन्ने तपाईँले बुझ्नु भएको छ होला। आज तपाईँलाई जे जस्तो तपाईँले गल्ती कमी कमजोरी के गर्नुभएको छ त्यो मलाई थाहा छैन, त्यो न्यायपालिकाको काम हो, होइन? त्यो छुट्याउने न्यायपालिकाको काम हो। तर तपाईँ जस्तै तपाईँको अपराध गर्नेहरू आज खुल्लेआम बाहिर छन्, होइन? रवि लामिछाने जस्तै अपराध गर्नेहरू धेरै बाहिर छन्, तर रवि लामिछानेलाई नै खोरमा हाल्नुपर्ने अवस्था त थिएन होला। तपाईँको नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरू, नेपाली जनतालाई सिधै गोली हान भनेर आदेश दिनेहरू आज बाहिर खुल्लेआम अझै पनि कुलिराखेका छन्। रवि दाई, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँले यही व्यवस्थाको समर्थन गर्न खोज्नुभयो, तपाईँले यही व्यवस्था मान्नुभयो र तपाईँको छ नि यो पापीहरूको, अपराधीहरूको, यो राष्ट्रघातीहरूको, देशद्रोहीहरूको व्यवस्था मान्नुभयो र त्यो कारणले आज तपाईँ खोरमा हुनुहुन्छ।
त्यसो भए तपाईँले त निकिताजी रवि लामिछानेको श्रीमतीलाई दिदी भन्छु भन्नुभयो, दिदी सर मान्नु पनि हुन्छ। त्यसो हो भने भेनाजुको लागि चाहिँ कहिले बोलिदिन्छ एउटा सालो?
होइन, मैले भने त सुन्नुहोस् न, मैले बोले, मैले के बोले भन्दा तपाईँको अब तपाईँले बुझिदिनु पर्यो, अब तपाईँले बोलिदिनु पर्यो, अब तपाईँ लाग्नु पर्यो, रवि लामिछाने अब लाग्नु पर्यो।
भने एउटा कालो कोठरीभित्र बसेको एउटा पिंजडाको सुगा जस्तो बनेको रवि लामिछाने के बोलिदिनु पर्यो, कहाँ लाग्नु पर्यो, के बुझ्नु पर्यो?
सुन्नुहोस् न, उहाँका प्रतिनिधिहरू पनि छन् होइन बाहिर,
छन्
छैन ठाउँ बोल्ने हो।
छ।
त्यो छ भने तपाईँको यो देश आज यो अवस्थामा पुग्ने र तपाईँको छ नि यो अवस्थामा नेपाली जनतालाई पुर्याउने को भन्ने रवि लामिछानेले चिनेका छन् क्या। यो देशलाई माया गर्ने रवि तपाईँको राज संस्था हो भन्ने रवि लामिछानेलाई थाहा भइसकेको छ। अब त्यो बोलिदिनु पर्यो, आउनु पर्यो, लाग्नु पर्यो त, होइन?
होइन, राजावादी विष्णुलाई मेरो प्रश्न, एउटा रवि लामिछानेको लागि यति धेरै तपाईँले गोरु बेचेको साइनो लगाएर म सालो पर्छु भन्ने,
होइन, मैले भने त म सुन्नुहोस् न, निकिता पौडेल मभन्दा उमेरले जेठी हुनुहुन्छ, उहाँलाई मैले दिदी भने।
त्यही त गोरु बेचेको
होइन, मभन्दा कान्छो हुने तपाईँ कान्छो हुनुहुन्छ भने म भाइ भन्छु, तपाईँ मभन्दा जेठो हुनुहुन्छ भने दाइ भन्छु, किनभने हामी सबै नेपाली हौँ।
ओ होइन, तपाईँकै भलाइको लागि भन्दैछु। एउटा गोरु बेचेको साइनो लगाउँदै बोल्दै गर्दाखेरि तपाईँ कहिले जानुहुन्छ भेट्न?
सुन्नुहोस् न, उहाँलाई मैले गोरु बेचेर तपाईँको साइनो लगाएको होइन क्या, होइन?
हेर्नुहोस् त यति बेला
म जान्छु, हाम्रा तपाईँको केही केही व्यक्तिहरू होइन, अब जसले राज संस्थालाई मान्नुहुन्छ उहाँहरूले पनि गएर भेटिरहनु भएको छ।
कि रवि लामिछाने राज संस्था विरोधी भएको कारणले तपाईँहरू नभेट्नु जानु भएको, भेट्न नजानु भएको?
सुन्नुहोस् न, मैले सुन्नुहोस् न, भेट्न जानु, म त्यहाँ भेट्न गएर तपाईँको गर्नुभन्दा त मैले भने त रवि लामिछाने भन्दा ठुला अपराधीहरू आज बाहिर छन्, तर रवि लामिछानेलाई तपाईँको चाहिँ कारागार राख्नु तपाईँको छ नि कतिको नेपाली जनताले कतिको चाहिँ तपाईँको त्यो सान्दर्भिक छ भनेर बुझिसकेका छन्। मैले त्यही अनुसार बोलिरहेको छु होइन।
हो।
म त्यहाँ गएर भेटेर के गरौँ, मैले त्यो उहाँलाई त्यहाँ म भेट्न जान्छ त डोराएर ल्याउन मिल्ने होइन। न्यायपालिका छ यो देशमा, न्यायपालिकाले पनि त्यो चाहिँ बुझिदिनु पर्यो कि अपराधीहरूलाई ठेगान लगाउनु पर्यो, सम्पूर्ण तपाईँको छ नि अपराध गर्नेहरूलाई ठाउँमा तपाईँको ठेगान लगाइदिनु पर्यो र तपाईँको नेपाल र नेपालीको अस्तित्व जसले चाहेको छ त्यसलाई तपाईँको काम गर्न पाउने अधिकार दिनु पर्यो।
होइन? मैले त्यही बोलिराखेको छु। म त्यहाँ तपाईँको यहाँबाट बोल्नु र त्यहाँ गएर तपाईँको उहाँलाई भेट्नुमा तपाईँको फरक त त्यति हो।
हैन, फरक यो पनि देखियो। हेर्नुहोस् त, एमाले काङ्ग्रेस माओवादीमा लामो विरासत आफ्नो जरा गाडेर बसेका नेताहरू भक्काभक रवि लामिछानेलाई भेट्न गएको छ, तर राजावादीहरूले कहीँ पनि बोलेको नि देखेन। बोलेको भनेको ज्ञानेन्द्र शाही बेला बखतमा बोल्नुहुन्छ।
त्यही होइन, तपाईँलाई कतिचोटि भनौँ मैले, तपाईँहरूले अझै पनि भ्रम छरिदिनुहुन्छ हेर्नुहोस् नेपाली जनतालाई। मैले रवि लामिछानेलाई कारागारमा गएर दाइ के छ भनेर तपाईँको छ नि निस्किनुभन्दा आज तपाईँहरूकै मिडियाबाट बोलिराखेको छु त मैले। उहाँको पक्षमा तपाईँको बोल्दै गर्दा त्यो चाहिँ तपाईँको पक्ष होइन, भेट्नै जानुपर्छ भन्ने छैन नि त। त्यो कारणले रवि लामिछानेले साँच्चै तपाईँको अहिले तपाईँको जुन अपराध देखाइराखेको छ रवि लामिछानेको, तपाईँको रवि लामिछानेलाई त्यो अपराध कि त छिटो पुष्टि गरिदिनु पर्यो न्यायपालिकाले।
होइन, तपाईँको बोलीले के देखिन्छ भने नभएको मामा भन्दा कानो मामा जाति भन्ने हिसाबमा तपाईँहरू लागिराख्नु भएको छ कि?
होइन होइन होइन, मैले भने नि रवि लामिछाने पनि तपाईँको हिजो जसरी दुईवटा नागरिकता बोकेर हिँड्नुभयो, मैले त्यो गलत देखेँ, गलत बोलेँ, गलत हो है रवि लामिछानेले यो गरेको भने, दुईवटा पासपोर्टको विषयमा पनि गलत भने। तर आज तपाईँको रवि लामिछाने तपाईँको छ नि कारागार हुँदै गर्दा रवि लामिछाने भन्दा ठुलो देखेको अपराधीहरूलाई यिनीहरूले देखाए जुन आज तपाईँको जुन अपराध गरे भनेर रवि लामिछाने लगेर थुनिराखेका छन्, तीभन्दा ठुलो अपराधीहरूलाई चाहिँ लगेर राख्नु पर्यो। होइन भने तिनीहरू तपाईँको खुल्लेआम हिँड्नुपर्छ पाउँछ भने रवि लामिछानेलाई बाहिर निस्केर तपाईँको यो केसको विषयमा लड्न पाउनु पर्यो। हामीले गर्ने माग र हामीले भन्ने त त्यो हो, न तपाईँको म न्यायाधीश, न प्रधान न्यायाधीश, न तपाईँको यो सरकारको तपाईँको आजसम्म तपाईँको छ नि अहिले देखेको मन्त्री परिषदको न मन्त्री न प्रधानमन्त्री। हामीले त जे हो त्यही त हामीले भन्छौँ त, अन्याय विरुद्ध न्यायको आवाज हो हाम्रो, होइन? तपाईँको रवि लामिछानेलाई साँच्चै अन्याय यिनीहरूले गराएर रहेछन् भने भोलि पुष्टि होस्।
त्यसो भए तपाईँको त हितैषी मित्र पनि हुनुहुन्छ यति बेलाकै खेलकुद मन्त्री बब्लु गुप्ता, जो हिजो सडकमा सँगै लम्पसार परे, सँगै कुटे खाए, सँगै पक्राउ समेत परेको अवस्था छ।
हो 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 हो
तर सुटुक्क भन्नु मिल्दैन, मन्त्री परिषदबाट पनि त बैठक बसेर पनि त रवि लामिछानेलाई छुटाउन सकिने विभिन्न आधार त रहेछ नि।
होइन, मैले बब्लु भाइलाई पनि एउटा हाम्रो उमेरको हिसाबमा आज मन्त्री हुनुहुन्छ, तर अहिले पनि हाम्रो सम्बन्ध भनेको दाजुभाइकै छ, होइन?
हो।
मैले बब्लु भाइलाई पनि केही दिन अगाडि, लगभग 3-4 दिन अगाडि भेट्दा, भाइ रवि लामिछानेको विषयमा यस्तो कुराहरू आइराखेको छ, अब यो के हो त? रवि लामिछाने भन्दा कि ठुला अपराधीलाई चाहिँ लिएर जानु पर्यो, हाल्नु पर्यो भनेर तिमीहरूले बोल्नु पर्यो, होइन भने रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्न पाउने व्यवस्था गर्नु पर्यो। यो चाहिँ मन्त्री परिषदमा प्रधानमन्त्रीलाई भनेर तिमीहरूले चाहिँ एउटा यो पोइन्ट चाहिँ चालिदिनु, अघि बढिदिनु भनेर मैले आफैले बोलेको पनि छु उसलाई।
मन्त्री परिषद आफै पनि पुरा भएको छैन। हेर्नुहोस् त, प्रधानमन्त्रीले 6-7वटा मन्त्रालय सम्हालेर बसेको छ। तपाईँले बोक्ने दुर्गा प्रसाईले भन्नुहुन्छ टोयलेट बस्यो भने उठ्न नसक्ने प्रधानमन्त्री हुनुहुन्छ। के साँच्चीकै उहाँले भनाइअनुसार र उहाँको आफ्नो मन्त्रीमण्डल विस्तार गर्न नसक्नुमा संयोगले मिल्न जान्छ?
अब दुर्गा प्रसाईले पनि केही बुझेर बोलेका छन् होला। तपाईँको साँच्चै सुशीला कार्की, मैले भने नेपाल र नेपालीको प्रधानमन्त्री भएर आउनु भएन क्या। तपाईँको त्यो जेन्जीको तपाईँको रगतको तपाईँको छ नि जुन बलमा तपाईँको उहाँ प्रधानमन्त्री बन्नुभयो भनेर आज त प्रधानमन्त्री भनिरहनु भएको छ नि त तपाईँहरूले पनि, होइन? उहाँ तपाईँको त्यसको लागि प्रधानमन्त्री बन्नु भएन, उहाँ तपाईँको एनजिओ र आइएनजिओको तपाईँको प्रतिनिधि बनेर आउनुभयो। त्यही एनजिओ र आइएनजिओले जे गर भन्छ त्यही गरेर बस्नुभयो। हिजो तपाईँको 5 दिनमा तपाईँको छ नि भ्रष्टाचार सिद्धाउँछु अन्त्य हुन्छ भन्ने मान्छे आज तपाईँको लगभग 3 महिना हुँदै गर्दा पनि एउटा मन्त्री परिषद तपाईँको आफ्नो मन्त्री परिषद पनि विस्तार गर्न सक्नुभएको छैन। दुर्गा दाईले भनेको जस्तै उहाँ बसेर तपाईँको पिसाब फेर्न बसेपछि उठ्न नसक्ने अवस्थामा हुनुहुन्न रहेछ।
त्यसो भए
तपाईँको त्यो मात्र यो दुर्गा प्रसाईको त्यो तपाईँको अभिव्यक्तिबाट चाहिँ के आउँछ भने उहाँले तपाईँको पिसाब हेरेर बसेर उठ्न नसक्ने भन्दै गर्दा तपाईँको छ नि उहाँले गरेको कुनै पनि कामै तपाईँको सफल गर्न नसक्ने व्यक्ति चाहिँ आज यो देशको प्रधानमन्त्री भनेर हामीले भोगिदिनुपर्छ परिराखेको छ भनेर दुर्गा प्रसाईले बोल्नुभएको हेर्नुहोस्। यो अपराध तपाईँको छ नि एउटा कुरो तपाईँ हामीले के बुझिदिनु पर्यो भने सुशीला कार्की अहिले तपाईँको नेपाल र नेपालीको निमित्त यो महाअपराधी हुन्।
के हो?
3 महिनासम्म आफ्नो मन्त्री परिषद तपाईँको विस्तार गर्न सक्दैनन्। ती तपाईँको छ नि हिजो तपाईँको जेनजी आन्दोलनको क्रममा तपाईँको गोली हान्न आदेश दिनेहरूलाई कारवाही गर्न सक्नुहुन्न, होइन? त्यो कारणले तपाईँको उहाँ अपराधी हुन्, यो राष्ट्रघातीहरूको तपाईँको एउटा प्रतिनिधि हुन् सुशीला कार्की, होइन? देशद्रोहीहरूको यी अपराधी त्यो तपाईँको नेपाली जनतालाई तपाईँको छ नि मर्नु र बाँच्नु अवस्थामा पुर्याउने तपाईँको त्यो नेताहरूको त्यो दलहरूको तपाईँको एउटा प्रतिनिधि हो भन्ने स्पष्ट देखिएको छ। एनजिओ र आइएनजीको वास्तविक कार्यकर्ता र तपाईँको वास्तविक तपाईँको एउटा मेम्बर चाहिँ तपाईँको सुशीला कार्की हो भन्ने तपाईँको देखिएको छ। हेर्नुहोस्,
त्यसो भए अहिले जसरी उहाँ हुनुहुन्छ नि, प्रधानमन्त्री सुशीला कार्कीको ठाउँमा रवि लामिछाने या दुर्गा प्रसाई भइदिएको भए के के हुन्थ्यो?
आज रवि लामिछानेको विषयमा तपाईँको छ नि, म त्यति धेरै तपाईँको उहाँले के गर्नुहुन्थ्यो, उहाँ राजनीतिक दलको एउटा पृष्ठभूमिबाट आउनुभएको हो होइन। अहिले पनि तपाईँको राजनीतिक दलकै तपाईँको एउटा पार्टीको सभापति हो उहाँ। तर त्यो ठाउँमा दुर्गा प्रसाई पुगेका थिए भने आज म धेरै चाहिँ भन्दिनँ, लगभग लगभग तपाईँको 70% यो देशका अपराधीहरू, यो देशका धमिराहरू, यो राष्ट्रघातीहरू खोरमा हुन्थे। हेर्नुहोस्,
त्यो कुरा पक्का छ।
त्यो पक्का हो। किनभने दुर्गा प्रसाई त्यो ठाउँमा पुगेका थिए भने यिनीहरूलाई तपाईँको ल्याएर जाग दिइसक्थे।
तर दुर्गा प्रसाईले जसरी उठाएको मुद्दा छ नि, 20 लाखभन्दा तलको सबै मिना भन्दै गर्दाखेरि त्यो ऋण लानेलाई त ठिक होला, तर राज्यले कति भार बोक्नुपर्छ भन्ने कुरा चाहिँ किन गैर जिम्मेवारी ढङ्गबाट बोल्नुभयो उहाँले?
होइन, तपाईँले त्यो त कसरी बुझ्नुभएको छ होइन? एउटा कुरो के छ भने तपाईँको वास्तविक पीडितहरूको, आज तपाईँले भन्नुभयो नि, वास्तविक पीडितहरूको तपाईँको 5 करोडको सम्पत्ति आज 20 लाखमा लिलामी गरिदिएको छ क्या।
हो।
अनि तपाईँको 4 करोड 80 लाख चाहिँ खोइ भन्नुहोस् त। तपाईँको यी भ्रष्टाचारीहरूले, यी अपराधीहरूले तपाईँको जुन जसरी तपाईँको नेपाली जनतालाई मारेर तपाईँको नेपाली जनतालाई तहस नहस बनाएर जति लुटेको सम्पत्ति छ नि, त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरिदियो भने त्यो 20 लाख मिना मात्र होइन, तपाईँको उद्योग कल कारखाना तपाईँको हजारौँ खोल्न पुगेर तपाईँको छ नि करोडौँ जनताले, लाखौँ जनताले तपाईँको रोजगार गर्न पाउने वातावरण तपाईँको सिर्जना हुन्छ। हेर्नुहोस्, राज्यलाई भार पर्दैन यसमा। तर तपाईँको छ नि 20 लाख ऋण मिना गराउँदाखेरि कुन प्रसङ्गबाट र कहाँबाट गएर तपाईँको त्यो पैसालाई चाहिँ तपाईँको म्यानेज गर्ने भनेर सोच्नु पर्यो। त्यो दुर्गा दाइले सोच्नु भएको छ होला र त्यो बोल्नुभयो।
त्यसो भए त्यही ढङ्गबाट लोकप्रिय रहेका मेयर बालेन्द्र शाह, जो यति बेला उहाँ आफैमा ठुलो पीडामा नि हुनुहुन्छ, तसर्थ उहाँसँग पनि केही प्रश्न, उहाँमाथि प्रश्न छ। बालेन्द्र शाहलाई चाहिँ कसरी हेर्छ राजावादीहरूले?
बालेन्द्र शाहले तपाईँको ठिक छ, आज उहाँ पितृशोकमा हुनुहुन्छ। सर्वप्रथम त उहाँको बुवाप्रति भावपूर्ण श्रद्धाञ्जली पनि भन्न चाहन्छु। राजनीतिक रूपमा उहाँसँग सहमति वा विमति धेरैवटा कुराहरू होलान्। आज उहाँ शोकमा हुनुहुन्छ, म उहाँलाई तपाईँको त्यति धेरै उहाँको पक्षमा तपाईँको उहाँ शोकमा हुनुहुन्छ, त्यही शोकको विषयमा कुरा गरेँ र धेरै तपाईँको उहाँको विरुद्धमा मैले बोल्न चाहिनँ। उहाँले पनि धेरैवटा कुराहरू गलत गर्नुभएको छ र हिजो तपाईँको सडकमा आन्दोलन गर्ने तपाईँको छ नि संयुक्त तपाईँको राष्ट्रवादी मोर्चाले आन्दोलन सडकमा गरेको थियो। उहाँले तपाईँको राजा ज्ञानेन्द्रको ढोकामा जरिवाना लिएर पठाउनु भयो। त्यो कतिको सान्दर्भिक थियो, कतिको तपाईँले त्यो केसमा चाहिँ के देख्छु म भने तपाईँले कसैको हत्या गर्नुभयो तर तपाईँको बुवा आमालाई जेल हाल्नु मिल्दैन क्या। तपाईँको उहाँले त्यो गलत गर्नुभयो, हामीले गलतै भनिराखेका छौँ र उहाँले पनि मैले गलत गरेँ भनेर स्वीकार्नुपर्छ। अहिले बालेन्द्र शाहको विषयमा अर्कोचोटि बोलौँला, अहिले धेरै कुरा नगरौँ।
तर राजावादीहरूले यसभन्दा अगाडि राजावादीहरूले बालेन्द्र शाहलाई ठिकै देख्थे, एमालेलाई चिटकार्दा ताली नै बजाए ठिकै थिए भने, काङ्ग्रेसलाई काट्दा ठिकै छ भने, जनताको टाउकोमा महानगरको बुट बजार्यो, जनताको बोलिरहेको चुलो महानगरले निभायो, त्यति बेला तपाईँहरूले ताली बजाउनु भयो। तर जति बेला राजावादीहरूलाई राजामाथि निर्मल निवासमा चिठी पुग्यो त्यसपछिबाट ठुलो चोट पर्यो, तपाईँहरूलाई वज्रपात पर्यो।
हो तपाईँ होइन, सुन्नुहोस् न, तपाईँ अझै पनि त्यही त तपाईँहरूले यही त गलत बोलिदिँदै हुनुहुन्छ क्या। म कुनै पार्टीको कार्यकर्ता पनि होइन, म नेपाल र नेपालीको अस्तित्व बचाउनुको निम्ति राज संस्था चाहिन्छ भनेर लागेको एउटा युवा हुँ।
होइन।
मैले एमालेलाई तपाईँको छ नि चिट काट्दा सही भनेर भनेको छैन क्या। मैले भने त तपाईँको जुन टिमले त सिडिओ कार्यालयबाट तपाईँको छ नि स्वीकृत लिएर आएको थियो उसैलाई काटिदिँदा के फरक पर्थ्यो? तपाईँको एउटाले कार्यक्रम गर्छु भनेर स्वीकृत लिएको छ, तपाईँको अर्को व्यक्तिलाई तपाईँको छ नि चिट काट्न तपाईँको छ नि कतिको औचित्य हो त्यो उहाँले कसरी बुझ्नुभएको छ होइन? कसरी चाहिँ तपाईँको उहाँले तपाईँको प्रश्न पार्नुहुन्छ नेपाली जनतालाई? मैले तपाईँलाई जोडेँ त तपाईँले कसैको हत्या गर्नुभयो तर तपाईँको बुवा मम्मीलाई तपाईँको छ नि लिएर गएर जेल हाल्न मिल्दैन क्या।
होइन, टुप्पामा यदि राजा छ भने त ढाल्ने त फेदै होला नि त।
सुन्नुहोस् न, तपाईँको त्यही त तपाईँहरू अझै पनि मैले भने त कसैले यो राजाको तपाईँको छ नि जो राष्ट्र जसले चाहिँ राजाको विरोध गर्छ नि त्यो राष्ट्रघाती हो।
यो नेपाल र नेपालीको अस्तित्व समाप्त पार्नको निमित्त आउनेहरू हुन्। यिनीहरूले जे बोल्दा जे पनि बोल्छन्, जे पनि गर्छन्। हेर्नुहोस्, तपाईँको आज तपाईँको छ नि, जसले तपाईँको पार्टीको समर्थन गर्छ, जसले तपाईँको म जेनजी हुँ भन्दै तपाईँको पार्टीको समर्थन गर्छ नि, जसले शेरबहादुर केपीको समर्थन गर्छ, वास्तविक जेनजी त्यो पनि होइन, होइन? र जसले तपाईँको राजाको विरोध गर्छ त्यो नेपाली होइन। हेर्नुहोस्,
त्यसो भए वैकल्पिक भनेर आएका पार्टीहरू नेपाली हुन् कि होइनन्, साँच्चीकै देशप्रेमी हुन् कि होइनन्? उनीहरू वैकल्पिक भनेकै हामी देशप्रेमी हौँ भनेर आएका छन्। राजाभन्दा वैकल्पिक पार्टी फरक हो कि होइन?
सुन्नुहोस् न, पार्टी मैले भने त पार्टीको विषयमा खासै म त्यति धेरै बोल्न चाहन्न, अहिले तपाईँलाई भनिहालेँ होइन। तैपनि तपाईँको छ नि, यिनीहरूले नेपाल र नेपालीको निमित्त चाहिँ के गरेका छन् त्यो खोजौँ क्या, त्यो हेरौँ न।
होइन, आउँदैछन्, उदाउँदैछन्, गर्दैछन् हो उनीहरूले।
सुन्नुहोस् न, तपाईँको मैले तपाईँ मेरो अगाडि अनुहार छोपेर आउनुभयो, अनि तपाईँलाई मैले तपाईँको को हो भनेर म चिन्न सक्दिनँ क्या। तपाईँको अनुहार खोलेर आउनुभयो भने त बल्ल तपाईँ हुनुहुनेछ भनेर मैले बुझ्ने हो, चिन्ने हो।
भनेपछि अहिलेको नयाँ पार्टी वैकल्पिक, तीनवटा दलको वैकल्पिक भनेर आएका, एमाले काङ्ग्रेस माओवादी पछि आएका सबै मुख छोपेर आएका पार्टी हुन्,
हो,
उनीहरूको परिचय भएको छैन।
पहिला तपाईँको उनीहरू खुल्नु पर्यो, साँच्चै नेपाल र नेपालीको अस्तित्व चाहेका छन् कि छैनन्, होइन? साँच्चै यो देशलाई तपाईँको उन्नतिको वातावरणतिर लाने सोचमा आएका छन् कि छैनन् भन्ने कुराहरू स्पष्ट हुनु पर्यो। बोलेर मात्र हुन्न, लेखेर मात्र हुन्न, पहिला काममा देखिनु पर्यो नि, होइन?
होइन, ओछ्यानमा उठ्दादेखि जनताको लागि लड्ने, साँझ बिहान सधैँ माटोमा खेल्ने धरानका मेयर हर्क साम्पाङ पनि त जनताकै प्यारो भएर आएका छन्। उनीले मुख छोपेका छन् त, आँखा प्रष्ट देखेको छैन कि तपाईँको कालो चस्माले त्यो देख्नुहुन्न?
सुन्नुहोस् न, उहाँ व्यक्तिगत रूपमा उहाँले गरेका कामहरू तपाईँको छ नि, म समर्थन गर्छु। र अब तपाईँको उहाँ पार्टी खोलेर आउनुभयो नि, पार्टी भनेपछि अब उहाँ सङ्गठन बनाएर आउनुभयो क्या। सङ्गठन बनाएर आइसकेपछि उहाँ तपाईँको अब के हो भन्ने कुरा म अहिले बोल्दिनँ, केही समयभित्र र उहाँका केही अब हुनुपर्ने, आज त उहाँ सीमित रूपमा तपाईँको छ नि, आजसम्म उहाँ सीमित रूपमा धरानको एउटा मेयर हुनुहुन्थ्यो र धरानमा तपाईँको उहाँले काम गर्दै हुनुहुन्थ्यो। अब उहाँ पार्टी खोलेर एउटा पार्टीको अध्यक्ष भएर आइसकेपछि उहाँले अब नेपाल र नेपालीको निमित्त के गर्न सक्नुहुन्छ मैले त्यो हेर्ने हो। अब त्यो कारणले अब मैले धेरै कुराहरू त्यति कुराहरू गर्न चाहिनँ। उहाँले तपाईँको अब उहाँ परीक्षाको घडीमा हुनुहुन्छ, उहाँ पास हुने अथवा फेल हुने अबको उहाँको कार्यले देखाउँछ। हेर्नुहोस्,
पास अहिलेसम्म भएको छैन, उहाँले यति बेलासम्म गरेको त्यो प्रयास।
होइन के मैले भने त धरानमा उहाँ धरानको मेयर हुँदै भएर काम गर्दै गर्दा उहाँको मैले पोजिटिभ तपाईँको धेरै कुराहरू पोजिटिभै छ। अब तपाईँको उहाँ राष्ट्र एउटा पार्टी खोलेर तपाईँको देशैभरि काम गर्छु भनेर आउँदा अब तपाईँले उहाँले काम गर्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने हेर्न बाँकी छ। उहाँ परीक्षा हाम्रो अब चाहिँ उहाँ फेरि परीक्षाको घडीभित्र हुनुहुन्छ।
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु जो रवि लामिछाने लक्षित छन्। रवि लामिछानेबाट खोसेर विश्व रेकर्ड फर्काउनेमा नेपाली जेनजी युवा लागि परेका रहेछन्। जुन कुरा यति बेला नेपाल प्रेसले गरेको छ, रवि लामिछानेले 62 घन्टा जसरी अन्तर्वार्ता टिभीमा बोलेर आफ्नो रेकर्ड राखेका थिए भने उनले 100 घन्टा राखेका रहेछन् टार्गेट। यो रविमाथिको प्रहार हो कि नेपालीको खुबी हो कि अर्थात् रवि लामिछाने नक्खु कारागारमै रहेको बेलाको अर्को वज्रपात हो?
तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन, तर उहाँले आफ्नो क्षमता देखाउन खोज्नु भएको छ, मैले त्यति मात्र बोलेँ।
त्योभन्दा बाहेक अरू केही बुझ्नुहुन्न।
हो, उहाँले तपाईँको छ नि म रवि लामिछाने तपाईँको छ नि, उहाँले त्यो रवि लामिछानेसँग मात्र होइन क्या, उहाँले तपाईँको आफूभित्र भएको प्रतिभा देखाउन खोज्नुभयो। प्रतिभा देखाउन त पाइएला नि त, होइन? उहाँले आफ्नो क्षमता आफूसँग जे छ त्यो देखाउन खोज्नुभयो, त्यसलाई तपाईँको अन्यथा लिनुहुन्न, गलत बुझ्नुहुन्न, होइन? यो रवि लामिछानेको विरुद्धमा हो भनेर तपाईँहरूले नबुझिदिनु होला, गलत प्रचार पनि नगरिदिनु होला।
तर होइन, अन्य काम पनि त गर्न सकिन्थ्यो नि, जो रेकर्ड त रविले लिएका थिए, किन आफ्नै माथि प्रतिस्पर्धा भयो कि?
सुन्नुहोस् न, जसले जे जानेको छ त्यही गर्न खोज्ने हो। तपाईँले भन्न खोजेको आदरणीय मित्र, हाम्रो प्यारो साथी भाइ, होइन, उहाँले तपाईँको, उहाँ पनि पत्रकार नै हो, पत्रकारिता नै गरेर बसिरहनु भएको थियो।
हो,
आफूसँग तपाईँको आफ्नो जुन लाइन हो, आफ्नो जो आफूसँग जे क्षमता छ त्यही अनुसार उहाँ अघि बढ्नु भएको छ। यसलाई तपाईँको अन्यथा लिनुपर्ने अवस्था छैन।
भनेपछि यो राजसपाका समर्थकहरूले, रवि लामिछानेका समर्थकहरूले चित्त दुखाउन आवश्यकता छैन, एकपछि अर्को हिरो आयो भनेर गौरव गर्नुको विकल्प छैन।
हो, भाइको नाम पनि गौरवै हो क्यारे हाम्रो उहाँको, होइन, गौरव पौडेल।
हो,
उहाँले तपाईँको कसैले तपाईँको उहाँको गौरव भाइको विरुद्धमा तपाईँको बोल्छ भने यो विषयलाई लिएर त्यो गलत हो। त्यो यो तपाईँको छ नि, म यो गर्छु, मैले यो गर्न पाउनुपर्छ र मैले मेरो क्षमता देखाउँछु भनेर कसैले खोज्छ भने त्यसको विरुद्धमा बोल्छन् भने ती अपराधी हुन्। त्यो अपराध गर्ने प्रयास कसैले नगरोस्।
त्यसो भए तपाईँ आफै राजावादी, राजा ज्ञानेन्द्रको सट्टामा राजा विष्णु चाहिँ बन्नु मिल्छ कि मिल्दैन?
म मिल्दैन। सुन्नुहोस् न,
उहाँलाई चाहिँ प्रतिस्पर्धा गर्नै मिल्दैन, राजालाई चाहिँ प्रतिस्पर्धा गर्नै मिल्दैन, जनतालाई जे गरे नि हुन्छ भन्ने हो।
यसो गर्नुहोस् न, तपाईँको घरमा तपाईँको बुवालाई हटाउनुहोस्, तपाईँको काकालाई ल्याएर बाउ भनेर राख्नुहोस्, मिल्छ? मिल्छ? म तपाईँको मेरो बाउलाई चाहिँ बाउ भन्दिनँ, आजदेखि काकालाई चाहिँ बाउ भन्छु भन्न मिल्छ?
त्यो मिलेन।
हो
राजा त्यही सरह हो।
हो, राजा अभिभावक हो।
त्यसो
अभिभावक भनेको तपाईँको छ नि बाउ सरह हो, बुझ्नुभयो नि? नेपाल र नेपालीको अभिभावक भनेको नेपाल र नेपालीको बाउ हो। त्यो कारणले तपाईँले यति बुझ्नुहोस्, तपाईँको घरमा बाउ हुँदा हुँदा तपाईँको काका बाउलाई मेरो बाउ भनेर बाउलाई हटाएर राख्न नमिल्ला नि, होइन? र अर्को कुरा तपाईँको जनमत सङ्ग्रहका अहिले साथीहरूले जनमत सङ्ग्रहको विषयमा बोल्दैछन् क्या, तपाईँले प्रसङ्ग उठाउनु भयो, मैले ठ्याक्क तपाईँको त्यसमै जोडिहालेँ।
त्यसो भए
घरमा तपाईँको बाउ आमा राख्ने कि नराख्ने भनेर छोराछोरीमा मतदान हुन्न। हेर्नुहोस्, अभिभावक भनेको अभिभावकै हो। अभिभावकको निमित्त तपाईँको को पक्ष को विपक्ष भन्ने हुन्न। जनमत सङ्ग्रहले पक्ष र विपक्ष देखाउँछ। र हिजो राज संस्था हटाउँदा पनि तपाईँको छ नि जनमत सङ्ग्रह गरेर र तपाईँ हामीले भोट हालेर हटाएको होइन। जसले यो देशको तपाईँको भलो चाहँदैन, जसले नेपाल र नेपालीको अस्तित्व समाप्त पार्न लागिरहेका थिए, तिनीहरूले तपाईँको राज संस्था फ्याल्नको निमित्त एउटा जुन गेम खेले, जुन चाल खेले र तपाईँको त्यो चाल खेल्न चाहिँ यी आज हामीले देखेका नेपाल तपाईँको दलका नाममा देखेका दलालहरू, यी अपराधीहरूले जसरी तपाईँको छ नि गेम खेले, न हिजोको तपाईँको 12 बुँदे सहमतिमा राजा हटाउने कुरा छ, न 5 बुँदे सहमतिमै छ, होइन? त्यो कारणले जनमत सङ्ग्रह भन्ने साथीहरूलाई मैले एउटा कुरो के भन्न चाहेँ भने घरमा बाउआमा राख्ने कि नराख्ने भनेर छोराछोरीमा मतदान हुन्न। तपाईँहरू यो भ्रम छर्ने काम, नेपाली जनतालाई विभेद तपाईँको छ नि, अझ तपाईँको छ नि किट्टाकाट गर्ने काम, नेपाली जनतालाई विभाजन गर्ने काम नगर्नुहोस्। र हिजो तपाईँको सर्वसहमत रूपमा, सर्वदलीय रूपमा, सर्वपक्षीय रूपमा तपाईँको छ नि बसेर सबैलाई एक ठाउँमा लिएर आएर, सबै शक्तिलाई एक ठाउँमा लिएर आएर तपाईँको राजालाई राजगद्दीमा राख्नेतिर तपाईँहरूले बोल्न थाल्नुहोस्।
यो अहिले भर्खरै मात्र रिमा विश्वकर्माले ओली लक्षित एउटा टिप्पणी गर्नुभएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओली यदि कुर्सीमा बसेर गोली चलाएको थाहा नपाउने हो भने त्यस्तो व्यक्ति हामीलाई दोस्रो पटक आवश्यकता छैन, त्यस्तो नेता हामीलाई चाहिँदैन भन्नुभएको रहेछ।
यथार्थ हो, यथार्थ हो। किन यथार्थ हो भने तपाईँको छ नि ऊ आफै तपाईँको त्यहाँ बसेको छ, तपाईँको उसले के सोचेको थियो केपी ओलीले भने जेनजी आन्दोलनलाई कसरी बुझ्यो उसले भने तपाईँको हिजो चैत 15 गतेको घटनामा जसरी तपाईँको गोली हान्न तपाईँको आदेश दिएर तपाईँको नेपाली जनतालाई गोली हान्न लगाएर, राज संस्था पक्षधरहरूलाई गोली हान्न लगाएर त्यो आन्दोलनलाई तपाईँको जसरी तपाईँको सक्न उसले जे सक्नको लागि चाहिँ तपाईँको के गेम खेलेको थियो नि, त्यसै गरी नै यो जेनजी आन्दोलनलाई नि सक्छु भन्ने उसको चाहना थियो, उसको तपाईँको भावना थियो र त्यही अनुसार गोली चलाउने आदेश दियो। तर विडम्बना ऊ आफै देश तपाईँको ऊ आफै भाग्नुपर्ने, तपाईँको सेनाको साथ लिएर सेनाको हेलिकप्टरमा भाग्नुपर्ने वातावरण सिर्जना भयो।
यो अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नै जेनजी, उहाँको जेनजीको तारो बनेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी पछि उदाउने पार्टीको निरन्तर अगाडि बढिरहेको बेला कुलमान घिसिङलाई लक्षित गर्दै फ्युज गएको बत्ती भनेर एउटा उहाँले व्यङ्ग्यात्मक ढङ्गबाट उहाँको पार्टीलाई व्यङ्ग्य गर्नुभएको छ नि, उहाँको यो भनाइप्रति चाहिँ के छ राजावादी भनाइ?
अब यस्तो छ, तपाईँको मैले तपाईँको बारम्बार बोल्छु, दलको नाममा देखिएका दलालहरूले नेपाली जनतालाई अझै पनि भ्रममा राखेर, अझै पनि भ्रमको खेती गरेर अझै नेपाली जनतालाई भ्रममा राख्छु र नेपाली जनता बीच तपाईँको विभाजन ल्याउँछु भन्ने तपाईँको उहाँहरूले चाहिरहनु भएको छ भने उहाँहरूको निमित्त यो दिवा सपना हो। हेर्नुहोस्,
भनेपछि रवि आओस् कि कुलमान आओस्, बालेन आओस् कि अन्य कुनै पार्टी आओस्, तर
तर नेपाली नागरिक आओस्, नेपाल र नेपालीको पक्षमा काम गर्ने मान्छे आओस् र तपाईँको आजको यो गलत तपाईँको छ नि राष्ट्रपति भन्ने संस्थामा होइन, राष्ट्रपतिलाई हटाएर राजा ल्याउने व्यक्ति आओस्। हामीले भन्यौँ नेपाल काम गर्न खोज्ने व्यक्तिहरूलाई तपाईँको हाम्रो साथ सहयोग र समर्थन रहनेछ। होइन भने तपाईँ हामीले आज तपाईँको राजालाई यिनीहरूले जसरी पूर्व राजा भन्दैछन् नि, त्यसै गरी छिट्टै नेपाली जनतालाई पूर्व नेपाल र तपाईँको नेपाली जनतालाई पूर्व नेपाली बनाउँदैछन्। अब नेपाली जनताको यो आँखाको पट्टी र यी दलालहरूले तपाईँको बाँधिएको आँखाको पट्टी र कानको ठेडी छिटै खुलोस् र तपाईँको अब राज संस्था पुनर्स्थापना गर्नको निमित्त निरन्तर रूपमा सम्पूर्ण नेपाली जनताहरू अब सडकमा शान्तिपूर्ण तरिकाले र पर्सि तपाईँको राप्रपा लगायत राष्ट्रवादी शक्तिहरूको बिजुली बजार पुलबाट तपाईँको शान्तिपूर्ण रूपमा एउटा र्याली हुँदैछ। त्यसमा तपाईँको उपस्थितिको लागि पनि नेपाली जनताहरूलाई आउनु हुन, तपाईँको उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, तपाईँहरूको यो आगामी कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। हामी अग्रिम शुभकामना दिँदै तपाईँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद हजुर।